ओके, नमस्कार। म शिवकुमार श्रेष्ठ, घर नीलकण्ठ 14, धुवाँकोट, धादिङ। म चाहिँ संस्कृति संरक्षण तथा पर्यटन प्रवर्धन केन्द्रको अध्यक्ष। विगत लामो समयदेखि धुवाँकोट, धादिङको धुवाँकोटमा गोरु जुधाइ मेला पर्व प्रत्येक वर्षको माघ सङ्क्रान्ति दिन हुँदै आएको छ। यस वर्ष पनि सो कार्यक्रमलाई हामीले निरन्तरता दिँदैछौँ। यसको आयोजक संस्था छ संस्कृति संरक्षण तथा पर्यटन प्रवर्धन केन्द्र धुवाँकोट, सहआयोजक भङ्गेरी युवा क्लब धुवाँकोट धादिङ र यसको आर्थिक प्रवर्धक छ नीलकण्ठ नगरपालिका। यसबाट हामीले कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। यो पटक पनि भव्यताका साथ हामीले गोरु जुधाइ पर्व, कृषि मेला प्रदर्शनी र विभिन्न सांस्कृतिक कार्यक्रम गर्ने जमर्को गर्दैछौँ। हाम्रो उद्देश्य भनेको हाम्रो गाउँमा आन्तरिक पर्यटन भित्र्याउने, आन्तरिक पर्यटन प्रवर्धन गर्ने र धुवाँकोटको परिचय गराउने हो। र यो गोरु जुधाइ पर्व विगत लामो समयदेखि राणा शाहकालीन समयदेखि नै चल्दै आएको छ हो र धुवाँकोटमा पनि यो धेरै लामो समयदेखि सुरु हुँदै आएको हुनाले हामीले यसलाई निरन्तरता दिँदै आएका छौँ। हामी आयोजकको तर्फबाट, आयोजकको अध्यक्षको तर्फबाट म के भन्न चाहन्छु भने हामी तपाईँ सम्पूर्ण महानुभावहरूमा धुवाँकोट आएर हाम्रो धुवाँकोट राम्रो धुवाँकोट भन्ने हाम्रो उद्देश्य छ, त्यसलाई चाहिँ पहिचान बनाउने, के जिल्लाभरि नै के अरे प्रचार गर्ने र धुवाँकोटको प्रचार गर्ने भन्ने हाम्रो उद्देश्य रहेको छ। धुवाँकोटको परिचय गराउने भन्ने हाम्रो उद्देश्य रहेको छ। त्यसको लागि सम्पूर्ण महानुभावहरूमा म हार्दिक निमन्त्रणा गर्न चाहन्छु कि धुवाँकोट आएर हाम्रो यो कार्यक्रमलाई भव्यताका साथ सफल पार्नको लागि सहयोग गर्नुहुनेछ भन्ने मैले विशेष अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद। यो गोरु जुधाइ पर्व चाहिँ वास्तवमा हामीले कृषकहरूलाई एउटा हौसला दिने कार्यक्रम पनि हो। कृषकहरूले गोरु पाल्नुहुन्छ होइन, उहाँहरूलाई एउटा हौसला स्वरूप हामीले गोरु जुधाइ मेलामा चाहिँ उहाँहरूको गोरुलाई सहभागिता गराए बापत उहाँहरूलाई हामीले पुरस्कार दिने होइन, हौसला दिने व्यवस्था पनि गरेका छौँ। हामीले चाहिँ विगत वर्षदेखि सहभागी हुने कृषकलाई विजेतालाई र उपविजेतालाई दुईटालाई पुरस्कार दिने व्यवस्था गरेका छौँ। प्रथम हुनेले 12,000 र द्वितीय हुने अथवा जित्नेले 12,000 र हार्नेले 10,000 का दरले प्रत्येक कृषकहरूलाई हामीले चाहिँ हौसला प्रदान गर्ने गरेका छौँ। यो गोरु जुधाइ पर्वमा हामीले गोरुको स्तर हेरेर तीन भागमा विभाजन गरेका छौँ, तिनवटा समूहमा विभाजन गरेका छौँ होइन। पहिलो, दोस्रो, तेस्रो समूह हुन्छ। यो समूह अनुसारको पुरस्कार पनि फरक फरक रहेको छ। पहिलो समूहलाई 12,000 र 10,000, दोस्रो समूहलाई 10,000 र 8,000 र तेस्रो समूहलाई 8,000 र 6,000 का दरले हामीले हौसला पुरस्कार स्वरूप हौसला कृषकहरूलाई हौसला प्रदान गर्दछौँ। यसको आर्थिक व्यवस्थापन हामीले चन्दा सहयोग लिन्छौँ र विशेष गरेर नीलकण्ठ नगरपालिकाले यसलाई सपोर्ट गर्दै आएको छ। विगत वर्षमा नेपाल पर्यटन बोर्डले सहयोग गर्दै आएको थियो भने अहिले यो कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ उहाँबाट हामीले सहयोग पाएका छैनौँ र हाम्रो नगरपालिकाले हामीलाई आर्थिक सहयोग गर्दै आएको छ। आगामी वर्षमा पनि हामीले यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ। त्यो हिसाबले हामीले संस्थाहरूलाई विभिन्न के अरे सहयोगी हातहरूलाई चाहिँ सहयोगको लागि पनि अपिल गर्दछौँ कि धुवाँकोटमा हुने गोरु जुधाइ पर्व यो एउटा महत्त्वपूर्ण, धादिङ जिल्लाको महत्त्वपूर्ण पर्व हो। यसलाई प्रमोसन गर्नुपर्छ, प्रमोट गर्नुपर्छ भन्ने उद्देश्य हाम्रो रहेको छ अनि यसले पक्कै पनि हाम्रो धादिङ जिल्लाको एउटा पहिचान दिनेछ। जसरी नुवाकोटको तारुका गोर्खामा पनि यो कार्यक्रम हुन्छ भने अहिले धुवाँकोटमा चाहिँ यो तिनटै जिल्लाको आकर्षण केन्द्र बनेको छ। तिनटै जिल्लाका कृषकहरूले हाम्रो कार्यक्रमलाई सपोर्ट गर्दै आउनुभएको छ। उहाँहरूले पाल्नुभएको पशु गोरुलाई ल्याएर प्रदर्शनमा गर्ने र जुधाउने, रमाइलो गर्ने, मनोरञ्जन दिने कार्यक्रममा हामीलाई सपोर्ट गर्नुभएको छ। त्यसकारण पनि म सम्पूर्ण महानुभावहरूमा चाहिँ यो कार्यक्रमलाई सफल पार्नको लागि धुवाँकोट आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।